किन?
हजुर,
मैले सबैभन्दा पहिला सुरुवात गरेँ तपाईँको उम्मेदवारी सभापतिमा किन?
ए यो मेरो चाहिँ उम्मेदवारी पार्टीको सभापतिमा किन भनेर जुन प्रश्न तपाईँले राख्नुभएको छ नि, मैले चाहिँ यो 13औं महाधिवेशन पश्चात मैले चाहिँ धेरै अगाडिदेखि भन्दै आएको, यो चाहिँ जुन पार्टीको विधानअनुसार 13औं महाधिवेशनपछि पार्टी चाहिँ चल्न नसकेको उदाहरण के छ भन्दाखेरि जो यो 13औं महाधिवेशन सकिएको 2 महिनाभित्र जुन विभागहरू गठन गर्नुपर्ने थियो त्यो विभागहरू चाहिँ यो चाहिँ के छ भन्दाखेरि आफ्नो कार्यकाल 4 वर्ष सकिसकेपछि बनाएको र त्यसमा पनि हामीहरूले चाहिँ केन्द्र कार्य समितिमा पनि त्यसको चाहिँ हामीले चाहिँ विरोध गरेका थियौँ। यो चाहिँ महाधिवेशन भएको 2 महिनाभित्र बनिसक्नुपर्ने विभागहरू यो चाहिँ के छ भन्दा 4 वर्षपछि मात्रै आफ्नो कार्यकाल सकेपछि बनाउनु यो चाहिँ ठिक भएन भन्ने कुरा भनेको थिएँ। पार्टी विधि सम्मत र नियम सम्मत विधानले चाहिँ निर्देशित गरेका कामहरू पनि न्यूनतम काम पनि गर्न नसकेको र महाधिवेशन पनि टाइममा चाहिँ गर्न नसकेको, यो चाहिँ कसो भन्दाखेरि पार्टीको विधान र चाहिँ नेपालको संविधानको चाहिँ जुन समय अवधि छ त्यो पनि नाघिसकेको र त्यसमा चाहिँ बिस्तारै अहिले चाहिँ जुन भइरहेको छ यसले के हो भन्दाखेरि लिडरसिपमा यो चाहिँ के हो भन्दाखेरि प्रभावकारिता देखेन र पार्टीलाई चाहिँ अब प्रभावकारी तवरले यो पार्टीलाई चाहिँ जीवन्त पार्टी बनाउनुको लागि हामीले चाहिँ के हो भन्दाखेरि नेतृत्वको चाहिँ परिवर्तनको आवश्यकता छ भनेर चाहिँ जुन यो चाहिँ भनौँ न देशका तमाम यो चाहिँ जुन हाम्रो चाहिँ पार्टीका साथीहरूले चाहिँ आवाज उठाइरहेको हो, ती आवाजहरूलाई चाहिँ पुरा गर्नुको लागि र पार्टीभित्रको चाहिँ व्यथिति, पार्टीभित्रको चाहिँ जुन यो चाहिँ अन्याय भइरहेको छ र चाहिँ डेमोक्रेटिक पार्टीमा यसरी चाहिँ इन्जस्टिस हुनु नहुने पर्ने ठाउँमा जुन गरिरहेको छ, यी सबै कुराहरूलाई चाहिँ सुधार गर्नुको लागि मैले भने यो नेपाली कङ्ग्रेस पार्टीलाई नम्बर 1 पार्टीको रूपमा फेरि अगाडि बढाउनुको लागि मैले चाहिँ यो उम्मेदवारी दिइरहेको छु।
लामो समयदेखि तपाईँहरू चाहिँ एउटा मात्रै उम्मेदवार तय गर्ने प्रयास गर्नुभयो, आखिरमा आएर कसरी यो सम्भावना टर्यो त?
होइन, यसमा चाहिँ अब हामीहरू चाहिँ धेरै बस्यौँ, तपाईँहरूले नि थाहा छ, कभर पनि तपाईँहरूले गर्नुभएको छ। कुरा के हो भन्दाखेरि मैले भने नि, मैले चाहिँ केन्द्रीय नेतृत्वको परिवर्तन हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ जुन बोल्दै आएको कुरा यो चाहिँ अहिले चाहिँ 14औं महाधिवेशन आएर मैले चाहिँ फेरि पुरानै नेतालाई चाहिँ बोक्ने त कुरा आउँदैन नि त, होइन? त्यो कारणले गर्दाखेरि अब चाहिँ आफ्नै उसमा चाहिँ यो उम्मेदवारी दिएर चाहिँ जाने भन्ने कुरामा भएको छ।
अब यो संस्थापन इतर समूह विभाजन भयो, संस्थापन इतर समूह अब विभाजन भयो, आफ्नो बाटो लाग्यो
हजुर, यो के हेर्नुहोस् है, यो तपाईँले चाहिँ जुन विभाजन भयो भनेर भन्नुभयो नि, के हामीले चाहिँ 14औं महाधिवेशनमा चाहिँ के चुनावमा भागै लिनु नपर्ने भयो तपाईँको प्रश्नअनुसार? यो त डेमोक्रेटिक पार्टी हो, हेल्दी कम्पिटिसन त हुन्छ नि त। हेल्दी कम्पिटिसन हुँदाखेरि को विभाजित भयो भन्ने कुरा त होइन नि। यो चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक पार्टीभित्रको इन्टरनल डेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि आफ्नो चाहिँ प्रायोरिटी र एजेन्डा अनुसार मुद्दालाई अगाडि बढाउनलाई त गर्छ नि त। कुरा
भनिन्छ। तपाईँ चाहिँ यो समूहभित्र या यो पार्टीभित्रै पनि स्वाभाविक उम्मेदवार महामन्त्री भइसक्नु भएको, उपसभापति भइसक्नु भएको, अब तपाईँ जितको सम्भावना कति देख्नुहुन्छ त? तपाईँ जित्नेमा ढुकाउनुहुन्छ त?
होइन, जितको सम्भावना त मैले भने नि, तपाईँहरूले चाहिँ रिजल्ट आउँदाखेरि तपाईँहरूले चाहिँ सुन्नुहोस्, मतपत्र चाहिँ गनिसकेपछि थाहा हुन्छ। यो चाहिँ के हो भन्दाखेरि आम नेपाली कङ्ग्रेसका यो चाहिँ तमाम यो चाहिँ जुन 7-8 लाख जुन क्रियाशील सदस्यताको चाहना के हो छ भन्दाखेरि आफ्नो महाधिवेशन प्रतिनिधिहरूले यो चाहिँ जुन पार्टीलाई यो चाहिँ भविष्य आफ्नो चाहिँ सुनिश्चित गर्नुको लागि राम्रो नेतृत्व चाहिँ ल्याउनुपर्छ र केन्द्र नेतृत्व जो कि असफल भइसकेको छ धेरै दृष्टिकोणबाट, निर्वाचनको नतिजालाई हेरौँ या पार्टी चलाएको स्थितिलाई चाहिँ हेरौँ, यी सबै कुराबाट चाहिँ यो पार्टीलाई चाहिँ अझ मजबुत गर्नुको लागि यो चाहिँ रिजल्ट चाहिँ आफूले चाहिँ सबैले चाहिँ भविष्य हेर्छ। भविष्य राम्रो कहिले हुन्छ भन्दाखेरि पार्टी राम्रोसँग चलाउन सक्ने को चाहिँ नेतृत्वमा चाहिँ बागडोर गर्न हुने भएको हुनाले त्यो हुन्छ भन्ने कुरा हो। त्यति हो।
धन्यवाद यहाँलाई।